मुस्कानजी, वीरगन्जमा स्वागत छ।
धेरै धेरै धन्यवाद दाई।
कहिले आउनुभयो?
म आएको एक हप्ताभन्दा पनि बढी भइसक्यो।
अहिले तपाईँ नेकपालाई सपोर्ट गर्न आफ्नो गृह जिल्ला पर्साको वीरगन्जमा आइपुग्नु भएको छ। कसरी चुनावी क्याम्पेनिङहरू कसरी भइरहेको छ, के कार्यक्रममा व्यस्त हुनुहुन्छ तपाईँ?
म नेपाली कम्युनिस्ट पार्टीमा जुडिसकेपछि चाहिँ अहिले हाम्रो चुनावी माहौल भएका कारणले गर्दा चाहिँ हाम्रो अहिले कार्यक्रम पनि यही नै चलिरहेको छ र त्यो सँगैसँगै चाहिँ अब मेरो पहिलेबाट नै 5 वर्षबाट चाहिँ मैले एउटा स्कुल कलेजमा चाहिँ मोटिभेसनल र अवेरनेस कार्यक्रमहरू चलाइरहेको थिएँ र शिक्षा सुधार हाम्रो अभियान भन्ने एउटा नारा लिएर बोकिराखेको थिएँ र त्यसलाई पनि मैले फोकस गरेर अगाडि बढाइरहेको छु। किनकि अहिले चाहिँ भनौँ न एउटा युवाहरूलाई सँगसँगै मोटिभेसनल र अवेरनेस गर्न पनि धेरै आवश्यकता भएका कारणले गर्दा पनि म त्यो प्रोग्राम सँगैसँगै चाहिँ हाम्रो गाउँघरमा अब टोलहरूमा चाहिँ मैले यो चुनावी कार्यक्रमहरू एकदमै रूपमा चाहिँ एकदमै धेरै लिएर जाँदैछु।
के लाग्छ तपाईँको नेकपाको पर्फर्मेन्स यो चुनावमा कस्तो हुन्छ यसपालि?
अब हामीले एकदमै एउटा पोजिटिभ धारण, एउटा एकदमै पोजिटिभ ले लिएर अगाडि बढेका छौँ होइन। नेपाली कम्युनिस्ट पार्टीमा पनि अहिले धेरै युवा र जेनजीहरू आबद्ध हुनुहुन्छ, धेरै जेनजीहरू एकदमै जुट्नुभएका हुनुहुन्छ र मलाई जहाँसम्म एकदमै विश्वास लागेको छ कि नेपाली कम्युनिस्ट पार्टीले एकदमै राम्रो गर्नुहुन्छ, आउने चुनावमा पनि धेरै राम्रो हुन्छ।
अहिले जेनजी मुभमेन्ट पछि पुराना दल प्रति वितृष्णा फैलिरहेको बढिरहेको अवस्थामा मुस्कान खातुन एकाएक नेकपामा प्रवेश गर्नुभयो, सबैजनाले सवाल गरिराख्नु भएको छ। मुस्कान बहिनीलाई किन त्यो पार्टी रुच्यो होला, किन मतलब त्यो किन रोज्नुभयो त्यो पार्टी?
यस्तो हो, सबैको आफआफ्नो विचार फरक हुन्छ, आफआफ्नो धारणाहरू फरक हुन्छ होइन। त्यसै गरी नै मेरो विचार पनि फरक छ। किन विचार फरक छ भनेर म चाहिँ के बुझ्छु भने एउटा आफू होइन, एउटा युवा भएपछि हामीले जुनसुकै बाटोमा लाग्नुभन्दा अगाडि मैले अध्ययन गर्न जरुरी छ कि बिना अध्ययन गरिकन हामी लाग्नु भनेको त्यो मूर्खको काम हो जस्तो लाग्छ होइन। हामी एउटा अध्ययन गरिसकेर लाग्यो भने चाहिँ त्यो एउटा एकदमै सही बाटो र सही शैलीमा हामी जान सक्छौँ जस्तो लाग्छ। त्यसै गरी नै म नेपाली कम्युनिस्ट पार्टीमा एउटा जानुको कारण चाहिँ के हो भने नेपाली कम्युनिस्ट पार्टीले मात्रै एउटा गणतन्त्र ल्याउनको लागि आँट गरेको हो कि होइन, प्रचण्डज्यूले मात्रै गणतन्त्र ल्याउनको लागि सङ्घर्ष गर्नुभएको हो कि महिला दिदीबहिनीको हक र अधिकारका लागि लड्ने व्यक्ति एउटा प्रचण्डज्यू मात्रै हुनुहुन्छ कि होइन। पछाडि परिएका वर्गहरू, पछाडि परिएका जात जातिहरूलाई आफ्नो हक अधिकार र इक्वालिटी हुनुपर्छ भन्ने बोल्ने पनि एउटा प्रचण्डज्यू मात्रै हुनुहुन्छ होइन। जसरी मुस्लिम हुनुभयो, दलित हुनुभयो, जनजाति हुनुभयो होइन, उहाँहरूले सम्पूर्णको हक अधिकार दिलाउन र बोल्न र लड्नको लागि पनि प्रचण्डज्यूले मात्रै गर्नुभएको हुनुहुन्छ।